अब आज श्रमदान पनि सुरु गरिहाल्यो र यो एउटा किताब बेच्दै जाँदा हाम्रो डाक्टर महावीर पुन दाजुको सङ्गतमा एउटा आइडिया जबरजस्त आएको छ हामीलाई। त्यो आइडिया के हो भने चाहिँ यो हामीलाई एउटा चाहिँ युएसएबाट हाम्रो प्रसन्न भट्टराई होइन, उहाँले चाहिँ एउटा ब्रुमर दिनुभएको छ कि यस्तो धुलो पत्कर उडाउने खालको भनेर सफा गर्नुलाई सहरमा भनेर दिनुभएको छ होइन। त्यसको ट्रायल हामी यहाँ गर्दैछौँ। अब कस्तो हुन्छ त्यो हेरौँ। अहिले मगाएको छ मेसिन होइन। अब यो यसले जति उडेको छ अब हेरौँ त्यो कस्तो एउटा प्रतिक्रिया कस्तो खालको एउटा हुन्छ होइन, त्यो पनि हेर्नेछौँ हामी। अमेरिकामा बस्नुहुने हाम्रो प्रसन्न भट्टराई सरलाई कस्तो राम्रो आएछ। लु पछि आएर भिडियो देखाउँछौँ साथी हो कस्तो भयो भनेर। लु है म एउटा रोपौँ, एउटा यता दिनु त। ल है उम्रिहाल्छ। ल छ आउँछ। लु अब माटो हाल्नुपर्छ, माटो। 1 2 3 4 5 6 7। लु माटो हालौँ। पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ आज। अब भने आज फेरि 25औँ दिन निरन्तर हाम्रो डाक्टर महावीर पुन दाजुको पुस्तकको बिक्री वितरण गर्ने अभियानमा जुटियो। आज चाहिँ बिहान हामी श्रमदानको लागि रेडी छौँ फेरि यता टक्कसँगले। अब हामी श्रमदानको लागि जाँदैछौँ। यहाँनिर यो काट्नेहरू पनि मेसिनहरू पनि आएको छ अहिले, सही भएको छ। र अहिले चाहिँ अब हामी लाग्यौँ। ल यसरी अहिले अब हाम्रो पर बस रेडी पनि छ र अब हामी भने श्रमदानको लागि तयारी अवस्थामा छौँ साथीहरू। ल काम त गर्नै पर्छ देश बनाउनको लागि साथीहरू, हेर्नुहोस् त्यतिकै देश बन्दैन, हामीले सकेको काम गर्नै पर्छ, नत्र भने यस्तै हो। अब कस्तो काम हुन्छ के हुन्छ त्यो आजको भिडियो तपाईँलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अब भने हामीहरू फायर लेन भन्छ होइन, हाम्रो कोकाको पाइप बचाउनुको लागि भनेर हामीहरू फायर लेन बनाउन जाँदैछौँ साथीहरू। हाम्रो फायर लेन बनाउने कामहरू भइरहेछ अहिले र अब हामी त्यतातिर लाग्यौँ। ल लाग्यो है साथीहरू, अब दानतिर लाग्यो है। अब साथीहरू लगभग ठाउँमा आइपुग्यौँ है र यसरी अब हामी माथिबाट पर्खाइमा छौँ। हामी अहिले अब यो क्रसरको छेउमा हामी आइपुगेका छौँ माथि। पहिले पानी चाहिँ बोकौँ अब 2 बोतल 3 बोतल जति जति हुन्छ आफूलाई चाहिने पुग्ने अनि अरूलाई पनि पुग्ने हेरेर। आजदेखि चाहिँ फुर्सद पाइयो बल्ल। ल यहाँ हेर्नुहोस् त, आज बर्थडे सकेको छैन रहेछ यहाँ पनि। अनि अघिको बर्थडे हो माथि, आज उहाँले स्पोन्सर गर्नुभएको सबै। ल हाम्रो बर्थडे केक अझै पनि यहाँ आइरहेछ र पानीको बोतल बोकौँ सबैजनाले। ल साथीहरू अलिकति हामी चाहिँ खाजा पर्खेर बसिरहेछौँ, खाजा आयो, अब खाजा खाएर चलिदिन्छौँ। ल हेर्नुहोस् हामी भने यसरी अब अघि यहाँ नानाले ब्रेडहरू अन्डाहरू लिएर आउनु भएको रहेछ खाजा। ल अब खाजा खाएर यसरी अब तयारी हुँदैछ। आज म पहिलोचोटि श्रमदान आएर हो कि क्या मलाई सुरुमा, आज श्रमदान सुरुमा आएर आज थुप्रै 25 दिनमा आएर होला मेरो हातमा पहिला अन्डा परेछ साथीहरू। ल सबैजनाले भन्दैछ कालो भएछ समीर भन्दैछ, कालै भयो कि अब साथीहरू होला हौ। 25 दिन अब घामै मात्रै हिँड्यो, पुरै डोड्यो घाम चाहिँ पुरै। हेर्नु नि भाइ पुरा। अनि हाम्रो श्रमदानमा आउने हुने सबैजनाले भन्दैछ समीर कालो भएछ भन्दैछ। ठिकै छ, कालो हुनु पाइन्छ। ल हेर्नुहोस् साथीहरू, ल
घरमै खाएर आउने।
खै नाना खाउँ बिचमा लगाइदिनु। ल खाजाले, ल धन्यवाद, खाजाले भुल्या भन्छ मेरो साथ। खाजाले।
ए भाइ, ए खाँदिन भनेर पाइन्छ?
खानुहुन्न अरे अब
यी मैले तपाईँलाई बनाइदिएको छु स्पेसल, पर्दैनको कुरा होइन है।
हिँड्नु भयो अब। ल इस्कुस पनि यसरी अब एक बोरा बोकेको छ रोप्नको लागि, इस्कुस म्यासा। जाँदैछौँ साथी हो, अब माथि पुग्छौँ। ल अब ल आइपुग्यो। ए तपाईँ पो हुनुहुन्थ्यो? हो, झुक्किनु भएको छ नि त नि।
एक्लैको जङ्गलमा कराए कराए
त्यो त नि बिचरा
डर पनि भयो होला।
धेरै बेर पो कराउनु थाल्नुभयो त उहाँ त, होइन?
तपाईँले कराएरै थाक्नु भयो होला हौ सर।
कराएको कराएकै हुन्थ्यो।
यता
हो त्यतै हो, त्यही हो, त्यही माथि रुम अब, हो त्यतै जाने। ल
बसेर बिचरा कराए कराए
तलबाट उहाँ अर्को बाटो आउनु भएछ नि त, हामी चाहिँ यता यता आएर सरसर आयौँ होइन। उहाँ तल पाइपलाइन पुगेपछि तपाईँको पश्चिम लाग्नुपर्छ क्या हामी, पाइपलाइन नै पाइपलाइन
सुन्नु न नवीनजी, यहाँनिर
हो। श्रमदानको एउटा राम्रो पक्ष के छ भने बडा मजाले एकछिनबाट पसिना आउँछ साथीहरू। अहिले त आएको छैन, भर्खर रन निक्लिँदैछ हाम्रो शरीर यसरी। तपाईँ त थोरै बेर कराउनु भएन त आम्मामामा।
हो नि, कहाँदेखि कराएर कोही पनि आउनु भने मेरो पछि पछि आउनु भएको।
ल फाइनल्ली आइपुग्यो साथीहरू है। यहाँ खतरा अहिले पत्कर सोर्ने काम भइरहेछ। आइपुग्यो भने त। ल यो रह्यो पाइपलाइन क्लियर गर्न।
भयो हजुर, अलिक लुलो लुलो भयो जस्तो हो।
ल ल यस्तो छ। ल
हजुर,
साथीहरू,
सजिलो त सजिलो, अलिक लुलो।
ल ल गजब छ। अब आज श्रमदान पनि सुरु गरिहाल्यो र यो एउटा किताब बेच्दै जाँदा हाम्रो डा.महाबिर पुन दाजुको सङ्गतमा एउटा आइडिया जबरजस्त आएको छ हामीलाई। त्यो आइडिया के हो भने चाहिँ यो हामीलाई एउटा चाहिँ युएसएबाट हाम्रो प्रसन्न भट्टराई होइन, उहाँले चाहिँ एउटा ब्रुमर दिनुभएको छ कि यस्तो धुलो पत्कर उडाउने खालको भनेर सफा गर्नुलाई सहरमा भनेर दिनुभएको छ होइन। त्यसको ट्रायल हामी यहाँ गर्दैछौँ। अब कस्तो हुन्छ त्यो हेरौँ। अहिले मगाएको छ मेसिन होइन। अब यो यसले जति उडेको छ अब हेरौँ त्यो कस्तो एउटा प्रतिक्रिया कस्तो खालको एउटा हुन्छ होइन, त्यो पनि हेर्नेछौँ। हामीले मगाएका छौँ। मेसिन भनेको त्यस्तो चिज हो, हाम्रो दैनिक जीवनमा गरिने हरेक कार्यलाई सरलीकरण सजिलो बनाउनको लागि बनाइएका मेसिनहरू हो। र त्यो मेसिनले 100% सबै कुराहरू गर्छ भन्ने छैन, तर 50%, 60%, 70%, 80% मात्रै पनि छिटो र सरलीकरण गर्छ भने त्यसलाई मेसिन मान्नुपर्छ। र अहिले हामीले यसरी खरेटो झाडु यस्तोहरूले हामीले गरिरहेका छौँ। अनि एउटा यो जबरजस्त हामीसँग एउटा यसको आवश्यक महसुस गरेर त्यो ठ्याक्कै दिमागले टच गरेको छ। हेरौँ त्यसको प्रतिक्रिया कस्तो हुन्छ। यता हेर्नुहोस् है, अहिले हामीले सोर्दै गरेको छौँ। सर हानु हानु। ल पोहोर साल हाम्रो 60-65वटा लगभग त्यो भयो, यसपालि चाहिँ एउटै नै हुँदैन, एउटा नै हुँदैन है। लागिरहेको छ नि त।
हजुर।
अब यस्तो मल त अर्कै तरिकाले दिने,
त्यो यो मल लाइन बस्नै पर्दैन। यो त कति राम्रो भन्नु नि,
फुल खेती गर्नेहरूलाई होइन हो त। तर एउटा चिज के चाहिन्छ यसमा थाहा छ? कम्प्रेस गर्ने एउटा मेसिन चाहिन्छ यसको लागि। जस्तै यसलाई तपाईँको एकदम कोसेर, अब यो धेरै हुन्छ नि त होइन, एकदम प्रेसर क्रिएट गर्ने खालको एउटा मेसिनको जरुरत हुन्छ। अनि त्यसलाई चाहिँ ठ्याक्कै क्या यस्तो धेरै पत्करलाई पनि यति बनाउने चाहिँ एउटा मेसिन खालको त्यस्तो खालको भयो भने चाहिँ अनि दामी हुन्छ।
अर्ग्यानिक मल भनेको यस्तै त बनिन्छ।
अनि हो नि, अनि हो अनि यस्तो पत्करहरू सबैलाई सोरेर एउटा यसले डबल काम पनि गर्छ फेरि हरेक कुरालाई मल्टिपल युजमा क्या।
खाँदैपछि राम्रो मल पनि बन्छ। अर्ग्यानिक मल एकदम होइन, एक नम्बरै मल हो नि यो। अर्ग्यानिक हो नि यो त। यो तपाईँको
जस्तै हामीले यहाँ गऱ्यौँ, हामीले पाइपलाइन मात्रै सफा गरेनौँ, यसमा मलको काम भयो, कृषकलाई फेरि भयो, इकोसिस्टम जस्तो क्या, त्यो पुरा कम्प्लिट एउटा इकोसिस्टम बन्नुपर्छ। त्यसो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अब पत्करहरू पनि हामीले ठाउँ ठाउँमा चोरी राखेर पछि गएर झापझुप हाल्यो होइन, अनि लाने
यतैको कृषकहरूले पनि त लानु सक्छ नि सक्नुहुन्छ नि होइन।
हो नि।
जम्मा गरेर आयो भात
लाउनु खोज्थेँ कि हौ। अस्ति हामीले यो खनेको खाडल हो, अब यहाँ दोस्रो पाइप आएपछि यो भत्काउँछौँ, पुरिदिइहाल्छौँ। त्यहाँबाट त हामीलाई फेरि अर्को सोल्युसन भइहाल्छ, पाइपलाइनै पुरेपछि त त्यो यहीँ भइहाल्छ। अब यो दोस्रो पाइपलाइन आएपछि चाहिँ हामी भटाभट पुर्ने काम पनि सुरु गर्छौँ। हस्, thank you so much.
भनेपछि यो चाहिँ हाम्रो फाइनल्ली होला जस्तो छ, के अरे अन्तिम यो
इस्कुस रोप्नलाई साथीहरू यो चाहिँ हामीले हान्दैछौँ। यहाँ नवीन सरले हान्दै हुनुहुन्छ, अलि माथि हान्नुहोस् है, त्यो जरामा पर्छ कि। ल
हुन्छ।
ल अब इस्कुस रोप्ने काम पनि सुरु हुँदैछ साथीहरू।
सबै हाम्रो हुन्छ। ल
ए
होइन, यो साह्रै कफला रहेछ यो।
झम्पल थियो नि त्यहाँ कता?
त्यहाँ झ्याम्पल छ, अरे झ्याम्पल कसले ल्याएको छ?
झम्पल छ नि, झम्पल त्यसको बेड बनाउँछु म
ए बेड बनाउनुहोस् न एउटा गतिर हुन्छ।
अहिले, यहाँ रोपिदिइहाल्नु नि पहिला।
अँ लु लु हानु हानु हुन्छ, त्यसले हान्नु। अर्कोपट्टि एउटा हान्नुहोस् त, अर्कोपट्टिबाट चाहिँ हो त्यताबाट पहिला।
त्यो झम्पल थियो नि अघि एउटा।
कता छ झम्पल?
इस्कुस रोप्दैछौँ यहाँ यस्तै हुन्छ। यहाँ हाम्रो नवीनजी, श्याम सर, ल झ्याप कि झ्याप।
यहाँ चाहिँ राम्रो हुन्छ यो कालो माटो रहेछ मजाले।
अब यो जङ्गलैभरि हाम्रो मेयर साहबको चाहना, कसले खाओस् मतलब भएन, तर रोपी चाहिँ राख्ने।
अर्को कहाँ कहाँ गएर चाहिँ भन्नुपर्छ अलिक।
ल त्यही त नि,
खानु त जसले खाइरह।
बाँदरले खाए पनि राम्रो
अनि भोको पेट भरिन्छ नि जसले खायो भने।
अर्को हामी आइन्छ नि फेरि, हामी आउँदा फलिराखेको छु।
अनि ल कस्तो राम्रो माटो रहेछ, कालो माटो है।
माटो राम्रो
आमा मलाई पहिला धरानमा इस्कुस फल्दैन होला, त फलाउँदो रहेछ नि पुरै।
धरानमा फल्छ त।
म त थाहा थिएन कि त्यतिका मजाले पो फलाउँदो रहेछ।
फेरि यहाँको माटो भनेको चाहिँ एकदम प्योर माटो हो क्या।
अँ त्यो त म त अचम्म लाग्यो, इस्कुस मजाले फलाउँदो रहेछ क्या।
यो रत्न चोकमा नि यो माथि जान्दै स्कुल जाने बाटो छ नि एउटा, हो त्यहाँनिर छ क्या एउटा बोर्ड, कस्तो राम्रो फल्ने क्या।
अँ अँ त्यही त म त
पोहोर मेरोमा जरा त यत्रो थियो, यत्रो हाल।
जरै
अँ जरा 3 किलो समथिङ, 3-4 किलोको थियो त।
यो माथिल्लोपट्टि अलिक भत्काउँ न यता ढिस्का, यताको हो त्यताको।
जरा त म पनि हुँदैन होला भनेको त हुँदो रहेछ जरा पनि।
हुन्छ।
हुन्छ नि
यो माथि गएपछि भइहाल्यो नि तल होइन, उता धरानमा
अनि
गएर हुन्छ
मेरो घरमा पोहोर 3-4 किलोको जरा थियो।
अनि
बाहिर निस्किएपछि
यो माटो पनि फेरि कस्तो मलिलो बाटो।
त्यो त मलिलो रहेछ हौ यो कालो।
अब
बिक्ने है, दाना पनि बिक्ने।
अनि
मुन्टा पनि बिक्ने।
पूर्णिमा
अँ त
खुकुरीले काट्नुपर्छ अलिक यता कोट्याउनु, अलि मासतिर छन्।
राम्रो हो नि त।
अँ अलिकति अनि पत्कर सत्कर पारेर मलिलो बनाइदिनुपर्छ कि।
त्यसलाई काट्नु पर्दैन, त्यो भए हुन्छ, त्यसलाई नगर्नु न, यता मुनि मुनि गर्दा हुन्छ।
अब भयो, अब हुन्छ, अब हुन्छ क्या।
रत्न चोकमा चाहिँ
त्यो गोरु पुर्नु आँटेको होइन नि, सानो सानो उ त हो करेला त।
अह यस्तो राम्रो
त्यही त यो त कसले पठाइदिनु भयो यो?
ए बोराको बोरा आएको
हो ल, जसले पठाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
त्यो पाहाड स्कुल
अब यति राम्रो तपाईँको अब यो इस्कुस
त्यो तिनवटा हुँदैन, सातवटा ल्याउनुहोस् है।
7वटा छ, अरू दुईवटा ल्याउनुहोस् त।
सातवटा
ए अब 4वटा ल्याउनुहोस् त।
ए यहाँ दुईवटा, अब दुईवटा
दुई दुईवटा रोप्दा हुन्छ।
होइन, एकैचोटि खनेर राख्नुपर्छ क्या।
यहाँ रोकिदिनु न, सबै
सातवटा
कुनै उम्रिन्छ कुनै उम्रिँदैन।
त्यही त, सबै उमाउँछ भन्ने छैन नि।
अनि
तर यहाँ चाहिँ हुन्छ सर, यहाँ एकदम हुन्छ। यो चाहिँ
त्यही त भनेको त, त्यसै खान्छु त म।
यो
यहाँ चाहिँ पक्का हुन्छ।
अलिक चिसो होइन, धेरै हुन्छ यहाँ नि।
ल नि त पछि
तिनवटा हो त्यो
त्यो नै कालो माटो रहेछ।
ल
टपरे भन्दा उ त बोट जत्रो रहेछ जरा यत्रो लट्ठी।
यसको लागि स्टक गर्नु पऱ्यो नि।
ल
जरा खन्दाखेरि त्यस्तो मूल जरा राख्नुपर्छ, आगो पनि त्यही फल्छ।
कहिले ल्याउनु?
लु आयो पत्कर।
एकछिन होइन पत्थर राख्नुपर्छ। यो पत्थर ल्याउँ त सबैले, त्यो कालो खालको यताको ल्याउँ त। यो लाबर लाउनु हुँदैन।
अलि मल
हजुर कालो कालो मुनिको अलिक
अलि मल हुनु
हो यस्तो
यहाँ आउनु है।
यो खालको
कालो
कालो क्या हो यस्तो हो त्यो ढुट्टो, अलिक त्यो ढुट्टो खालको चाहिँ
खालको क्या मल भइसकेको हो कि यो राखिदियो नि मलै मल छ हौ।
पचेकोहरू। कुहिएको हो। ल
ल ल आयो
ल ल्याउनुहोस्, खोइ ल्याउनुहोस् त,
फेरि
माथि। ल
अलि हाल्नुपर्छ।
ल ल्याउनुहोस्।
ल अब इस्कुस रोप्दै ल।
अरू पनि दिनु त, एउटा सानो ल्याउनु त, एउटा सानो पल्लो जिब्रो निस्केको पल्लो खालको।
कस्तो राम्रो आएछ।
ल
ल पछि आएर भिडियो देखाउँछौँ साथी हो कस्तो भयो भनेर।
यो छ होइन। ल तपाईँहरू रोप्नुहोस्, अब म तिनवटा
ल है म एउटा रोपौँ,
एउटा एउटा रोप्नु।
एउटा यता दिनु त।
ल एउटा
ल है उम्रिहाल्छ।
फर्काएर रोपेँ।
ल
जिब्रो छ, यो चाहिँ यहाँ पलाउँछ है।
आउँछ। लु
चाहिँ
कतिवटा भयो?
अब
एक
हाम्रो मेयर साहब र समीर सरले चाहिँ
माटो हाल्नुपर्छ, माटो।
मैले त्यो ठाडो पारिदिएँ दुइटा।
रोप्नु भएको छ। यो चाहिँ एकदम फस्टाउनेछ, फस्टाएर जानेछ यो
1 2 3 4 5 6 7। लु माटो हालौँ, माटो। अब
अलिक चिसो माटो।
चिसो पत्कर हाल्नु हुँदैन फेरि, बन्दैन फेरि।
पक्कै पनि, किनभने यो चिसो पानी चिसो
अब पत्कर लगायो भने त यता स्टोर हुन्छ फेरि।
पानी परेर मजाले चाहिँ यो फस्टाएर जानेछ भन्ने मलाई लागिरहेको छ।
चिसो माटो हाल्नुपर्छ अब चाहिँ। ल
उहाँले चाहिँ यो हुन्छ तरिकाले जङ्गलमा इस्कुस भनेर चाहिँ
त्यो पानीको बोतल। ल साथीहरू, लु मेरो साहब यो अलिअलि यसो चिसो बनाइदिनुहोस् न यसले।
मेयर साहबको जति पनि कामहरू सफल हुँदै गइरहेको छ, यो पनि सफल हुनेछ।
मेयर साहब है अलिअलि हाल्नुपर्छ चिसो अहिले सुरुमै, अलिक मुनि पुग्दैन फेरि, अहिले मुनि पुग्दैन क्या फेरि।
सबै कामहरू सफल हुँदै आएको छ, यो पनि सफल हुनेछ। इस्कुस फस्टाएर एकदमै मजाले फल्नेछ भन्ने मलाई लागिरहेछ, विश्वास छ। ल भूमिपुत्रले रोपेको एकदम फस्टाएर जानेछ।
ल अब हेर्नुहोस्।
यसमा नि फायर लाइन बनाउनु पर्छ नि फेरि, आगो आएर वरिपरि
ए
यहाँ हाम्रो समीर सरले पनि रोप्नु भएको हो।
फायर लाइन बनाउनु
उहाँ दुईजनाको हात चाहिँ मलिलो छ, एकदमै मजाले फस्टाएर धेरै फलोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु सरहरूलाई।
पाँचवटा ढुङ्गा राख्नुपर्छ, धेरै होइन। राख्नु पायो हुन्छ।
ल हल्का बुढौली जस्तो फलाएको छ क्या। ल
अघि अघि हाल्नुहोस्।
है यता राख्नु एउटा, यता एउटा होइन, यता एउटा, यता एउटा, यता एउटा।
यो चिनो एउटा चिनोको
यो फेरि फायर लाइन बनाउनु पर्छ। फायर लाइन बनाएन भने फेरि आगो
आगो आइहाल्छ नि फेरि पनि।
एउटा सिम्बल पऱ्यो परेर।
ल रोप्यो साथीहरू।
थिचिदिनुपर्छ है, थिचिदिनुपर्छ, त्यतिको हल्काले हुँदैन।
थिच्नुपर्छ हो।
थिचिदिनु त
ल थिच्नु, चढ्नु नि हो हुन्छ।
होइन हौ, हातले गरौँ न।
ल हेर्नुहोस् है साथीहरू, फायर लाइन यसरी बन्दैछ। यहाँ इस्कुस पनि रोप्यो। लोकेसन ठ्याक्कै तपाईँले यो ठुलो रुख यता हेर्नुहोस्, यो अलिक खाडो यहाँ सानो खोल्ची छ, यता छ। ल हाम्रो यसरी फायर लाइन बनाउने टोली आज खतरा लागिरहेछन् साथीहरू। यहाँ हाम्रो सबैजना लागिरहेछौँ यसरी भटाभट हुँदैछ काम। तल हेर्नुहोस् है साथीहरू, चिल्लै पारेर आइसक्यो। आमामामा ल हेर्नुहोस् त साथीहरू, यता हेर्नुहोस्, यता चिल्लै। आमामामा ल आजको फायर लाइन टोली खतरा हान्दैछौँ साथीहरू। ल आजको 25 दिन किताब बेचियो, आज 26 दिनमा चाहिँ फायर लाइन बनाउने आइयो। अच्छा ल हेर्नुहोस्,
कहाँनिर अलि ओह्रो नि
यहाँ एउटा युनिक भेट्यो कि मेरो यसलाई यहाँ टोक्ते लाग्यो भने
भयो, त्यो डढ्छ मात्रै, कोइला हुन्छ, कोइला हुन्छ,
हो र।
कोइला हुन्छ क्या।
हेर्न ल, यसलाई लोड नहोस्।
ए केही हुँदैन,
हो त्यो त हो, यहाँ चाहिँ हुन्छ नि मजाले।
राम्रो ठाउँ हो।
ठिकै छ।
यहीँ अब सबै भएभरको यहीँ रोपिराख्नु।
मुनिको चुच्चो चाहिँ बरु अलिक काट्नु पर्ने रहेछ, मुनिको चुच्चो।
हुन्न, छोडिदिनु न। ए यतातिर भुलेर हुँदैन कि यो केटाहरूले गर्छ। जाउँ न हामी फायर लाइनमा।
लु जाउँ जाउँ भयो। यहाँ चाहिँ हुन्छ तर पदरो कस्तो हुन्छ भन्ने एउटा उदाहरण देखाउँछु है साथीहरू। यो हेर्नुहोस् यहाँ, यो पाइप अघि हेर्नुहोस् है, यो टुचनले तान्या छ यता माथिबाट काट्दै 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 गरेर यहाँनिर खुकुरीले हानेर काट्दै काट्दै हानेर एउटा एउटा बाँकी राखेर छ क्या। अनि यो कति उपद्रो होला मान्छेको ल हेर्नुहोस् त साथीहरू। यो यसरी टाँगेको छ माथि, यसरी झुन्ड्याएको छ तल नजाओस् भनेर। त्यो उपद्रो गर्ने मान्छेले यसरी काटेको यहाँनिर, काटेको यहाँ हेर्नुहोस् है खुकुरीले हान्ने। यस्तो हुन्छ मान्छेको अपराध उपद्रो। ल आज यहाँ दिमाग लाउनु खोजेँ। यो माथि होला उता रातो। हट खतरा उडाउँछ क्या हो। ल हेर्नु है, उडाउ नाइ उडाउ, यता त हो चिल्लै पारिदिने यस्तो, ए चिल्लै पारिहाल्ने यस्तो। ल हेर्नुहोस् त, आमामा ल ल ल उयो तलको उडाउँ त, ए यहाँ यस्तो उडाउनु, यस्तो यस्तो चाहिँ हो, यस्तो छ क्या। ओहो ल ल दामी। अलि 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 टाढो, अलि टाढोबाट हान्नुपर्छ क्या, अलि टाढोबाट। यसरी हो,
त्यो निकालिदिनु त्यो उता निकालिदिनु।
उता पर्दैन हौ। एकछिन खतरा उडाएछ। अमेरिकामा बस्नुहुने हाम्रो प्रसन्न भट्टराई सरलाई
अनि मलाई उडाउनु हुँदो रहेछ। अनि
ल हेर्नुहोस् कमाल।
अलि माथि आएर हान्नु न, अलि माथि आउनु। सर यहाँनिर आउनु न, यहाँ।
आउने त मान्छे आयो क्या भयो। ओ मान्छे आयो क्या ओ।
कस्तो लाग्यो त आजको यो श्रमदान आजको? र हाम्रो ब्लर मेसिन हाम्रो प्रशान्त भट्टराई सरलाई धेरै धेरै धन्यवाद दिँदै यो उपहारको लागि धेरै धेरै धन्यवाद फेरि पनि तपाईँलाई। र अहिले चाहिँ यसको भव्य काम भएको छ, यसको लागि तपाईँलाई फेरि पनि सम्मान गर्न चाहन्छु। र अब भने भोलिदेखि हामी दुईवटा मेसिन ल्याउँछौँ अनि एक दुईवटातिरबाट चाहिँ हान्छौँ क्या, बबाल हुन्छ। ल thank you so much video हेरिदिनु भयो। Samir Tamang drastic changes Facebook र समीर तामाङ ड्रास्टिक भ्लग यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश।